नमस्कार तपाईहरु सम्पूर्णमा। प्रथमतः मेरो पूज्य गुरु खेम्पो साङ्गे रङजोङ रिम्पोछेको चरण अनुसरणमा गुरुको सुस्वास्थ्य र दीर्घायुको प्रार्थना गर्दै तपाईहरु सम्पूर्णमा पनि सुख, शान्ति, सम्पूर्णताको निम्ति प्रार्थना गर्दछु। आज चाहिँ हामी यहाँ बौद्धमा चिया खानु आएको बेलामा उहाँहरूको चाहिँ एउटा रिक्वेस्टमा चाहिँ यो बौद्धमा देखिने दुईटा आँखाको अर्थ के हो, यसको अर्थ महत्त्व के हो भन्ने बारेमा छोटो चर्चा परिचर्चा गर्नु गइरहेका छौँ। यो दुई आँखाको अर्थ महत्त्व चाहिँ संक्षेपमा महास्तूपा, स्वयम्भू तथा बौद्ध आदि स्तूपाहरूमा यी देखिने दुई आँखाको बारेमा अनेकौँ भनाइ तथा अन्दाजहरू हामीले सुन्न पाइन्छ अनि आफ्नै व्याख्या पनि। तर यी नेत्रको एक अर्थ चाहिँ बौद्ध शिक्षाको महत्त्वपूर्ण अभ्यासको 10 पारमितामध्ये उपाय तथा प्रज्ञाको प्रतीक पनि हो यी दुई आँखा, जसको सिधै छोटकरी अर्थ हुन्छ यथार्थ अनेकौँ उपायको माध्यमद्वारा वास्तविक प्रज्ञा उजागरमा हामी जो कोही पनि बुद्ध हुन सक्छौँ भन्ने। प्रज्ञा बिना सम्पूर्ण जगत तथ्यमा जानकार हुन सक्दैनौँ। विगतको सम्पूर्ण बुद्धहरू पनि यही प्रज्ञाको बलमा बुद्ध भएको थियो। तर प्रज्ञा प्राप्ति सजिलोसँग हुँदैन। यसको लागि धेरै अभ्यास एवं पारमिताहरूको साधना तथा अनेकौँ उपायहरूको अभ्यासद्वारा प्रज्ञाको उजागर गर्नुपर्छ। अनेकौँ उपायको उपयोगबाटै प्राणीमा प्रज्ञा प्राप्त हुन्छ। तसर्थ उपाय र प्रज्ञा नै बुद्धत्व प्राप्तिको उपयुक्त मार्ग हो। अनि भएकोले पनि महास्तूपामा देखिने दुई आँखाको अर्थ पनि एक प्रज्ञा र अर्को उपायको प्रतीक हो। पहिलो उपाय भनेको चाहिँ के हो भन्दाखेरि, उपाय भन्नाले हामी प्रत्येक प्राणीमा तथागत गर्भ बुद्ध अर्थात् बुद्ध बन्न सक्ने क्षमता हुन्छ। त्यसलाई लामा भाषाबाट धेसे निङपो भन्छ। तर हामी सांसारिक प्राणीमा विभिन्न प्रपञ्चको चित्तले रूप, स्पर्श, संज्ञा जस्तो स्कन्धहरूमा, यी पाँच स्कन्धहरूद्वारा चाहिँ एउटा हाम्रो मनमा चाहिँ एउटा विभिन्न प्रकारको भावहरू आदि इत्यादि तृष्णामा चाहिँ लिप्त हुँदै कुरा, कहानी, बुझाइ, भाषा, धारणा एवं पक्ष विपक्ष आदिमा लाग्नाले जिउनाले यहाँ कहिले पनि पूर्णत सन्तुष्ट, सहमत कोही पनि हुन सक्दैन। केही न कोही असन्तुष्टि र असहमत विरोध त जहीँ कहीँ पनि हुन्छ नै। संसारमा यस्तैले जन्माएको तृष्णा, असन्तुष्टि, वासनाले क्षणिक सपना झैँ सुख, आनन्द अनि दीर्घकालीन दुःख, कष्ट, हैरानीले संसार साँच्चीकै दुःखमै छ। एकअर्काको समर्पण, एकअर्काको कटाक्ष, होइन, एक अपार प्रवृत्ति, दुःख, जन्म, नचाहँदैन वृद्ध अवस्था, मृत्यु, बिरामीहरू, आफन्तप्रतिको छुट्ने टुट्ने क्रमले गर्दा साँच्चीकै दुःख चाहिँ एउटा अकट्य सत्य हो। तसर्थ भगवान बुद्धले पहिलो धर्मदेशनामा नै दुःख सत्य, दुःख चाहिँ आर्य सत्य हो, दुःख चाहिँ एकदम सत्य छ भन्नुभएको छ। दुःख हाम्रो आफ्नै तृष्णा तथा आफै हाम्रो कर्महरूको, कुकर्महरूको क्लेश, क्लेश भन्नाले रिस, आरिस, घमण्ड, लोभ र अज्ञानता, यी पाँचवटा कुरालाई क्लेश भन्छ। हो, त्यो क्लेश र कुकर्महरूबाट आउँछन्। यो तृष्णा क्लेश नै दुःखको कारण हो, होइन। सम्पूर्ण हाम्रो दुःखहरू नै सुखको कामनाबाट निर्मित हुन्छ। र यो क्लेश, रिस, आरिस, घमण्डलाई चाहिँ निर्मूल पार्न सके हामी स्वयं बुद्ध बन्न सक्छौँ र योग्य छौँ। तर भनेको पढेको झैँ सजिलो छैन है यो तृष्णा क्लेश त्याग्नलाई। अहिले कलियुगमा दशक दशौँदेखिको साधनाले पनि यो कलियुगको बेलामा हाम्रो भित्रको चाहिँ यो क्लेश, रिस, आरिस, घमण्ड त्याग्न एकदम गाह्रो हुन्छ। त्यो कारणले त्याग, समर्पण, मैत्री तथा करुणाभाव तथा अनेकौँ पारमिताहरूको, पारमिता भन्ने 6 पारमिता, दान पारमिता, शीला पारमिता, यस्तै गर्दै त्यो 6वटा पारमिताहरूको चाहिँ अभ्यास चाहिँ अब कल्पौँ कल्प गर्नाले पनि कठिन हुन्छ पनि भनेको छ। 3 असङ्ख्य कल्पहरू पनि लाग्न सक्छ भनेको छ। यो हामीले चाहिँ हाम्रो तृष्णा त्याग गरेर बुद्धत्व प्राप्त गर्नुको लागि। तर प्राणीको उद्धार तथा भलोको लागि तथागत बुद्ध भगवान्ले यो तृष्णा क्लेश त्याग्ने उपायको सङ्ग्रह 84,000 धर्मस्कन्धहरू बताउनु भएको छ। त्यसको सङ्ग्रहित रूपमा चाहिँ त्रिपिटक भन्छ है, त्रिपिटक। त्यसको चाहिँ अब त्रिपिटक भन्छ, विनय पिटक, सूत्र पिटक र अभिधर्म पिटक। यो सबै ग्रन्थहरूको मर्म नै अब क्लेश तृष्णा त्याग्ने उपायसँगै सम्बन्धित छ। भगवान बुद्धको जति पनि वचन छ, स्वर्ग प्राप्तिको, नर्कको त्रास, स्वर्गको आश कुनैमा पनि छैन। खालि यो प्राणीहरूले कसरी चाहिँ यो स्वर्ग हाम्रो भित्रको रिस, आरिस आदि इत्यादि त्याग्न सकिन्छ भन्ने उपायसँगै सम्बन्धित छ। अनि बुद्धको प्रख्यात चेलाहरूले पनि यिनै क्लेश तृष्णा त्याग्ने उपायहरू प्राणीहरूको इन्द्रिय धातु क्षमता अनुसारको कसैको उत्तम हुन्छ, कसैको माध्यम, कसैको एकदम अधम हुन्छ। त्यस्तोलाई हेरी हेरी अब कसैले माला जप्ने, कसैले भजन गाउने, कसैले पूजा, श्रद्धा, उपवास, उपवास भनेको न्युनेहरू बस्ने तथा शील पालना गर्ने, दान दिने, यस्तो आदि इत्यादि कुराहरूले चाहिँ पुण्य सञ्चय आदि हुँदै उपाय, यस्तो अनेकौँ उपायमा चाहिँ हामीभित्रको रिस, आरिस, घमण्ड, लोभलाई चाहिँ क्लेश र तृष्णा त्यागमै अग्रसर गराएको सम्पूर्ण यो कार्यहरू चाहिँ अब बुद्धिज्ममा हुने कार्यहरू चाहिँ यसैमा सम्बन्धित रहेको पाउँछौँ। यस्तो अनेकौँ तरिका उपायको माध्यम बौद्ध शिक्षाको सारत्व नै मात्रै क्लेश तृष्णा त्याग हो। त्यसैको एक प्रतीक यो हामीले बौद्ध र स्वयम्भूमा देखिने स्तूप महाचैत्यमा देखिने दुई आँखाको मध्ये एक आँखाको अर्थ चाहिँ उपाय हो, त्यसलाई चाहिँ थप भन्छ लामा भाषाबाट है। दोस्रो चाहिँ अब प्रज्ञा हो। प्रज्ञा भन्नाले चाहिँ अब सजिलोसँग बुझ्नु भन्नुपर्दा, थाहा पाउनु पर्दा चाहिँ अब थाहा पाउनु, जान्नु, बुझ्नुलाई चाहिँ एउटा प्रज्ञा पनि भन्छ। संक्षेपमा भन्नुपर्दा प्रज्ञा दुई प्रकारको हुन्छ, लौकिक र लोकोत्तर प्रज्ञा भन्छ है। पहिलो लौकिक भनेको चाहिँ शब्द अर्थ होइन, शब्द अर्थहरू जान्ने, अनि त्यसको चाहिँ अब व्याकरणहरू, भाषा, शिल्प आदि विद्या, व्यवस्थापन, कला, साहित्यदेखि जगत दुनियाँका कुराहरूमा ज्ञान जानकार हुनुलाई चाहिँ लौकिक विद्या भन्दछ। लोकोत्तर भन्नेले चाहिँ अब लोकोत्तर भन्नेले चाहिँ लोकोत्तर प्रज्ञा दोस्रो चाहिँ भन्नाले चाहिँ अर्थ, धर्म अर्थ सुनेर दुनियाँको सर्ववस्तुको उत्पादनदेखि समापन होइन, कसरी उत्पादन भएछ र कसरी समापन भइरहेको छ, यी सबैको चाहिँ अब एकअर्कामा निहित भएको, एकअर्कामा आश्रित भएको सबै कुराहरू, सबै सानो एउटा हामीले दैनिक उपभोग गर्ने सानो एउटा चम्चीमा पनि त्यहाँनिर पञ्चतत्त्वको एकअर्कामा चाहिँ आश्रित भएर अनेकौँ कण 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 हजारौँ हजारौँ सानो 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 कण कणले चाहिँ त्यो चम्ची बनेको हुन्छ। यी इत्यादिको चाहिँ अब संसार अब त्यस्तो कुराहरूको प्रतीत्य समुत्पादको चाहिँ प्रतीत्य समुत्पाद भन्छ लामा भाषाबाट, एकअर्कामा चाहिँ परिपूरक भएको कार्यबाट चाहिँ क्रिया हुन्छ भन्ने चाहिँ एउटा त्यसको भावार्थहरू बुझेर अनि संसार चाहिँ कसैको सृष्टि अथवा जय जयकारले होइन, कार्य अनुसारको क्रिया भएको चाहिँ एउटा अनुभूति थाहा पाएर त्यसलाई चिन्तन मनन गरी दुनियाँमा केही पनि नित्य र निरन्तरता भन्ने छैन। सदैव सबै वस्तुहरू चाहिँ एकै वस्तु कहिले पनि उपलब्ध हुँदैन, क्षण क्षणमा चाहिँ एउटा नाश भइरहेको हुन्छ र परिवर्तन भइरहेको हुन्छ। कुनै वस्तु सदैव र सिद्ध पनि छैन। सबै वस्तुहरूको नाश, अन्त र विनाश निश्चित भएको एवं यथार्थ वास्तविकताको भावमा गहिरो ध्यानमा उदाउने सर्ववस्तुको स्वभाव शून्यताको परमार्थ सत्य। सत्य चाहिँ अब एउटा समृद्धि सत्य र परमार्थ सत्य भन्ने दुईवटा हुन्छ। अब एउटा बिउले चाहिँ फल दिन्छ होइन, यो एउटा परमार्थ के अरे एउटा समृद्धि सत्य भयो। अनि पानी ततायो भने अब पानीलाई चिसोलाई तातो भने आगोले तातो बनाउँछ, त्योहरू सबै अब त्यो तातो बनाउने चाहिँ अब त्यो हामीले देख्छौँ नि, त्यो आँखाले, त्यो चाहिँ अब समृद्धि सत्य। त परमार्थ सत्य भने तर यिनीहरू सबै झुटो हो, एकछिनमा छ एकछिनमा छैन, सबै परिवर्तन भइरहेको हुन्छ, यसको अन्त छ। यिनीहरू अब सबै भ्रम स्वप्न जस्तै छ। यिनीहरू चाहिँ त्यो कारणले यसलाई चाहिँ के भन्छ भन्दा अब समृद्धि सत्य भन्छ। तर परमार्थ सत्य भनेको जुन एउटा शून्यतामा हुने एउटा ज्ञान छ, यसको चाहिँ वास्तविकता छ, त्यसलाई चाहिँ परमार्थ सत्य भन्छ। हो, त्यो परमार्थ चाहिँ एउटा प्रज्ञाले मात्रै पहिचान गर्न सक्नेलाई चाहिँ वास्तविकताको चाहिँ अवलोकन अथवा देख्न सक्नु चक्षु भन्छ। आँखा चाहिँ अब त्यो वास्तविकतालाई हेर्नु सक्ने ज्ञान को एउटा प्रज्ञालाई चाहिँ त्यसलाई चाहिँ अब ज्ञानलाई चाहिँ प्रज्ञा हो। त्यसलाई चाहिँ अब त्यस्तो देख्न सक्ने चाहिँ प्रज्ञा मात्रै हो। प्रज्ञा भनेको मिथ्या भाव दृष्टिलाई निराकरण गर्ने एक विशिष्ट पक्ष पनि हो। परमार्थ शून्य सत्यलाई यथार्थ रूपमा बोध गराउने मैत्री अथवा प्रज्ञा हो। यसैको प्रतीक हो अर्को हामीले बौद्धनाथमा देखिने तथा स्वयम्भूमा देखिने एक अर्को आँखाको नेत्रको अर्थ चाहिँ प्रज्ञा हो भनेर चाहिँ यसरी भनेको छ, यसरी दर्शाएको छ। त्यही कारणले संक्षेपमा भन्नुपर्दाखेरि प्रज्ञा र अनि उपायको चाहिँ यो थप्तङ सेरप भन्छ लामा भाषाबाट, यसको प्रतीक हो भनेर चाहिँ हामी जान्न सक्छौँ, बुझ्न सक्छौँ भन्दै आज हामी यहाँ बौद्धमा हामी तपाईँहरूसँग चिया खानेको बेलामा यसरी छोटकारीमा मैले जानकारी तपाईँले एउटा भिडियो खिच्नुभयो, यसको लागि धन्यवाद भन्दै अभिजी धन्यवाद, thank you भन्दै आजलाई यति नै। पुनः फेरि फेरि यस्तोमा भेटौँला। हस् त, धन्यवाद, बाई बाई।